सबैमा हार्दिक नमन। आजको प्रसङ्ग छ मणिपुर चक्र। यो सातवटा चक्रहरूमध्येमा मणिपुर चक्र, यो नाभि केन्द्रलाई मणिपुर चक्र भनिन्छ। मैले मूलाधार चक्र र स्वाधिष्ठान चक्रको प्रसङ्गमा पहिले व्याख्या गरिसकेको छु र आजको प्रसङ्ग छ मणिपुर चक्रको। के हाम्रो मणिपुर चक्र ब्यालेन्समा छ या सन्तुलनमा छ? यसले ठुलो भूमिका खेल्छ। यो ब्रह्माण्डबाट ऊर्जा ग्रहण गर्ने एउटा चक्र हो। यसले शक्ति ऊर्जा ग्रहण गर्छ युनिभर्सबाट र यसका ऊर्जाहरू, यसले ग्रहण गरेको ऊर्जाहरू अरू चक्रमा प्रवाह गरिदिन्छ। त्यसकारण यो अति महत्त्वपूर्ण चक्र हो। र तपाईँ हाम्रो मणिपुर चक्र सन्तुलनमा छ कि छैन? यदि हाम्रो पेटको अवस्था, हाम्रो पेटको समस्या छ, हामीलाई पेट सम्बन्धी विभिन्न समस्याहरू छन् भने हामीलाई चिडचिडापन हुन्छ, रिस उठ्छ, साना साना कुरामा सङ्कुचित हुन्छ हाम्रो सोचाइ, माइन्ड, र पेट सम्बन्धी विभिन्न समस्याले हामीलाई ग्रसित बनाउँछ। यो हुनुको कारण भनेको मणिपुर चक्र यदि ब्यालेन्समा छैन भने हामीलाई पेटको समस्या हुन्छ र पेटको समस्या भइसकेपछि अरू पनि सबै समस्याहरू, रोगहरू देखिन्छ। त्यसकारण यो मणिपुर चक्र सन्तुलनमा नहुँदाखेरि पेट सम्बन्धी, कब्जियत सम्बन्धी समस्याहरू हुने गर्छ। र मणिपुर चक्र यदि सन्तुलनमा छ भने हाम्रो पेटका सबै समस्याहरू ठिक हुन्छन्, हामी स्वस्थ हुन्छौँ र प्रसन्नता, खुसी, आत्मविश्वास, उत्सुकताहरू जाग्ने गर्छन्। हाम्रो स्वास्थ्य सबै ठिक हुन्छ। त्यसकारण यो हुनु भनेको मणिपुर चक्र यदि ब्यालेन्समा आउँदाखेरि स्वास्थ्यको समस्याहरू सबै ठिक हुन्छ। र यो मणिपुर चक्रको यसको कलर भनेको सूर्यको कलर हुन्छ, पहेँलो कलर। र यसलाई कसरी एक्टिभ गर्ने त अथवा कसरी सन्तुलनमा राख्ने, यो तरिका हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। यो प्रक्रिया गरिरहँदाखेरि हामी मणिपुर चक्रलाई हामी हमेसा सन्तुलनमा राख्न सक्छौँ। र यसको मूल कारण भनेको अथवा यो सन्तुलनमा राख्ने प्रक्रिया भनेको हामीले नाभि केन्द्रमा टच गरेर रमको उच्चारण गर्नुपर्छ। सुखासनमा बसेर अथवा तपाईँलाई कुन आसन ठिक लाग्छ, सुखासन, पद्मासन, जुनसुकै आसनमा बसेर पनि हामी गर्न सक्छौँ। हामी मेरुदण्डलाई सिधा बनाएर र रमको उच्चारण गर्दै हामी नाभि केन्द्रमा टच गरेर 108 पटक यो बीज मन्त्र रम भन्ने बीज मन्त्रलाई हामी उच्चारण गरिरह्यौँ भने 10 मिनट, 15 मिनट, आधी घन्टा कतिसम्म सक्छौँ। र यो प्रक्रियाले हामी मणिपुर चक्रलाई सन्तुलनमा राख्न सक्छौँ। र यसको बीज मन्त्र भनेको रम हो। र हामीले ध्यान गर्दाखेरि अथवा रम उच्चारण गर्दा हाम्रो ध्यान भनेको मणिपुर चक्रमा हुनुपर्छ। र यस प्रक्रियाले हामी मणिपुर चक्रलाई सन्तुलनमा राख्न सक्छौँ। त्यसकारण यो अति महत्त्वपूर्ण चक्र हुन्। सबै चक्रहरू महत्त्वपूर्ण हुन् र विशेष गरेर मणिपुर चक्र हाम्रो स्वास्थ्यको लागि, हाम्रो पाचन क्रियाको लागि अति महत्त्वपूर्ण छ।
यसको ऊर्जा भनेको सूर्यको ऊर्जा हुन्छ र यो ऊर्जाले हाम्रो पाचनलाई राम्रो सुदृढीकरण गर्छ। ओम शान्ति।